रिपोर्टिङ गर्दै थिएँ, म बोल्दै थिएँ, भैँसी आइपुग्यो, राँगाहरू आए।
खासमा तपाईँले जहाँ रिपोर्टिङ गर्यो त्यहाँ पुरै चाहिँ विवाद ल्याउने, झगडा गराइदिने, तपाईँको काम चाहिँ झगडा गराउने मात्र हो।
पत्रकारको काम भनेको जनताको मुद्दा उठान गर्ने हो। जनता, म जहाँ जान्छु जनताको बारेमा मात्रै बोलिरहेको छु, देशको बारेमा। भिजिट भिसामा जाने नेपालीहरूसँग पैसा लिने काम भयो, त्यो गलत काम हो।
50,000, 50,000, 3 लाख
त्यस्तो काम त्यो अर्को अपराध हो, अर्को अनियमितता हो, अर्को भ्रष्टाचार हो।
नैतिकताको आधारमा गृहमन्त्री।
अब गभर्नर विश्व पौडेल राम्रो मान्छे हो, काङ्ग्रेसको कार्यकर्ता होला होइन, काङ्ग्रेससँग उहाँको सम्बन्ध कति छ, काङ्ग्रेससँग उहाँको सम्बन्धको कुरा गर्दा उहाँले चुनावमा टिकट लिएकै हो। स्थानीय सरकारको मैले लेखाजोखा गरिरहेको छु, समीक्षा गरिरहेको छु, भ्रष्टाचार नभएको काहीँ छ हाम्रो देशमा? भ्रष्टाचार जताततै छ, देश भ्रष्टाचारीहरूको अखडा बन्यो। म तपाईँलाई साथ दिनेछु, तपाईँहरूको एजेन्डालाई म राम्रोसँग सम्बोधन गर्नेछु। मेरा प्रिय मित्र साथी सञ्चारकर्मी, म जहिले पनि तपाईँहरूको साथमा रहेर तपाईँहरूकै छ नि एजेन्डालाई आत्मसात गरेर पत्रकारिता गरेका मान्छे हो।
अनि यो जस्तो गौतम बुद्ध विमानस्थल छ नि, गौतम बुद्ध विमानस्थलको विषयमा तपाईँले भैँसी र राँगाहरूको तपाईँको रिपोर्टिङ गरिसकेपछि त्यो विषय संसदमा पनि उठ्यो, समितिमा त अहिले चर्काचर्की नै छ त्यो विषयमा। खासमा तपाईँले जहाँ रिपोर्टिङ गर्यो त्यहाँ पुरै चाहिँ विवाद ल्याउने, झगडा गराइदिने, तपाईँको काम चाहिँ झगडा गराउने मात्र हो त खास के हो खास?
पत्रकारको काम भनेको जनताको मुद्दा उठान गर्ने हो। जनता, म जहाँ जान्छु जनताको बारेमा मात्रै बोलिरहेको छु, देशको बारेमा मात्रै बोलिरहेको छु।
तर मन्त्रीको भागाभाग भयो नि त्यो दिन सर।
होइन, मन्त्री त हामीले अनुरोध के गर्यौँ भन्दाखेरि गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भ्रष्टाचार भएको छ, अनियमितता भएको छ भन्ने समाचार एउटा आयो।
भैँसीले लखटे त।
अनि मैले भने मन्त्रीलाई गएर हेर्नुहोस्, राज्यमन्त्री अरुण चौधरीलाई हेर्नुहोस् त्यहाँको अवस्था के छ, 400 बिघा जग्गा कसरी दुरुपयोग भइरहेछ, कसरी खेर गइरहेछ भन्ने बारेमा मैले त अन the spot गएर रिपोर्टिङ गरेँ। रिपोर्टिङ गर्दै थिएँ, म बोल्दै थिएँ, भैँसी आइपुग्यो, राँगाहरू आए। वास्तविकता त्यो
धर्मै छ त्यहाँ त अनि भइसक्यो।
अनि त्यहाँ चाहिँ खासमा तपाईँ भैँसी र राँगाको रिपोर्टिङ गर्न जानुभयो कि त्यहाँ भ्रष्टाचारै नै भएको भन्ने तपाईँले प्रमाण फेला पारेर जानुभएको त?
भ्रष्टाचार भएको भन्ने कुरा आएको छैन। प्रेम आलेर लिएर गएको म, प्रेम आले सँगै हुनुहुन्थ्यो, प्रेम आले, अरुण चौधरी, धेरै स्थानीय जनताहरू सबै त्यहाँ हुनुहुन्थ्यो। म एक्लै गएको र मैले त अन the spot मान्छेहरू लिएर गएर त्यहाँको वास्तविकता के हो, मैले त पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको रिपोर्टिङ गरिरहेको छु लगातार।
अनि यो
म त्यहाँ अस्ति पनि गएँ।
दुधको साँचो बिरालो भने जस्तै तपाईँको एउटा काण्डमा अलिकति विवादित भइसकेको व्यक्तित्व त्यो छानबिन समितिको संयोजक नै बनाइदियो होइन, लेखा उपसमितिको पनि संयोजक, त्यो छानबिन समितिको पनि संयोजक भनेपछि यो कुराले स्वार्थ बाजिन्छ कि बाजिँदैन, तपाईँको विचारमा के छ खास?
यो बारेमा सार्वजनिक लेखा समितिका छ नि सभापति ऋषिकेश पोखरेललाई सोध्नुहोस् न भने, बनाएको उहाँले हो नि त, उहाँले किन बनाउनु हो? तपाईँले गएर प्रश्न सोध्नुहुन्न? तपाईँहरू जस्तो असल पत्रकार,
तपाईँहरूले गर्दा यहाँ तहल्का मच्यो त्यो विषयमा।
तपाईँहरू त एकदम प्रश्नमा त एकदम माहिर पत्रकार हो, तपाईँ प्रश्न सोध्न एकदम कडा प्रश्न सोध्नुहुन्छ तपाईँ। त्यसैले तपाईँको प्रश्न सोध्ने शैलीको म खुलेर प्रशंसा गर्न चाहन्छु।
तर मन्जु खानले एउटै कुरा बार बार नभन्नु भनेर भन्नुभएको छ।
त्यो त उहाँलाई नै सोध्नुहोस्, मन्जु खानलाई सोध्नुहोस्, ऋषिकेश पोखरेललाई सोध्नुहोस्, काङ्ग्रेसका नेतालाई सोध्नुहोस्, सार्वजनिक लेखा समितिका सदस्यहरूलाई सोध्नुहोस्।
अनि तपाईँले अनुसन्धान गर्दा, रिसर्च गर्दाखेरि जस्तो पहिलाका पर्यटन मन्त्री योगेश भट्टराईको पनि नाम जोडिएको छ, सायद 13 अरब 13 कति समथिङको पैसा उहाँको नाममा जाहेरी पनि छ। के लाग्छ तपाईँलाई साँच्चीकै उहाँ?
म व्यक्तिको कुरा गर्न चाहन्न, म संस्थागत रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भ्रष्टाचार भएको छ भन्ने पत्रकार हुँ। मैले देखाएको छु अरबौँ रुपियाँ भ्रष्टाचार भएको छ, तर कसले गर्यो, कहाँ सेटिङ भयो, त्यो कुरा त अख्तियारले हेर्नु पर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्नु पर्यो। हाम्रो काम भनेको संस्थागत भ्रष्टाचार देशमा भएको छ। म स्थानीय तहमा पुगेँ, स्थानीय सरकारको मैले लेखाजोखा गरिरहेको छु, समीक्षा गरिरहेको छु, भ्रष्टाचार नभएको काहीँ छ हाम्रो देशमा? भ्रष्टाचार जताततै छ, देश भ्रष्टाचारीहरूको अखडा बन्यो। देशमा भ्रष्टाचारीहरूलाई जबसम्म हामीले निमिट्यान पार्न सक्दैनौँ, भ्रष्टाचारीहरूलाई जरैदेखि उखालेर फाल्न सकिँदैन र भ्रष्टाचारीहरूलाई अनुसन्धान गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अथवा विभिन्न निकायले जबसम्म कारवाही गर्दैनन्, एक्सन गर्दैनन्, देशमा विकास असम्भव छ।
अहिले तत्काल भइरहेका गृहमन्त्रीको विषयमा नि आजबाट चाहिँ लगभग होइन लगभग लगभग एयरपोर्टमा तपाईँको प्रवेश गर्दा जाँदाखेरि
होइन, म गृहमन्त्रीबारे सुन्नुहोस् न, यो विषयवस्तु तपाईँको सुन्नुहोस्, यो विषयवस्तुमा तपाईँले गृहमन्त्रीलाई सोध्नुहोस्, गृह सचिवलाई सोध्नुहोस्, वास्तविकता के हो उहाँले जवाब दिनु होला। म के भन्छु भन्दाखेरि यति मात्र म भन्छु, एयरपोर्टमा जुन कामहरू भयो, सोझा साझा इमान्दार नेपाली जनता जो विदेश जान चाहन्छन्, खाली मुलुक जान चाहन्छन्, युरोप जान चाहन्छन्, उनीहरूबाट पैसा सेटिङमा भिजिट भिसामा जुन किसिमको कामहरू भयो त्यो गलत काम हो, त्यो गलत काम हो। भिजिट भिसामा जाने नेपालीहरूसँग पैसा लिने काम भयो, त्यो गलत काम हो। म भनिरहेको छु त्यस्तो काम गर्नु,
50,000 50,000 3 लाख
त्यस्तो काम गर्नु त्यो अर्को अपराध हो, अर्को अनियमितता हो, अर्को भ्रष्टाचार हो।
नैतिकताको आधारमा गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ जस्तो लाग्छ लाग्दैन?
त्यसबारेमा तपाईँ सोध्नुहोस् न, मैले के भनिरहेको छु भन्दाखेरि म संस्थागत कुरा गर्छु क्या, म व्यक्तिको बारेमा गइरहेको छैन क्या।
होइन, संस्था हो नि, रमेश लेखक भनेको त गृहमन्त्री हो, संस्था हो अहिले।
अहिले सुन्नुहोस् न, अहिले सुन्नुहोस् न, तपाईँले जे भनिरहनु भएको छ म समग्र देशको भ्रष्टाचारको कुरा गरिरहेको छु। देशमा भ्रष्टाचार बढिरहेको छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, जोसुकै अनुसन्धान गरेर छानबिन गरेर गर्नुपर्छ। म हँसुवाको भरमा सूचना दिन चाहन्न, म हँसुवाको भरमा बोल्न चाहन्न। म तथ्य सत्य अगाडि लिएर, प्रमाण अगाडि लिएर ऋषि धमला जहिले पनि सत्य तथ्य सही सूचनामा विश्वास गर्छ, जनतालाई सही सूचना सम्प्रेषण गर्न चाहन्छ, जनताको लागि काम गर्ने पत्रकार हो। त्यसैले मैले हँसुवाको भरमा, कसैले भनेको भरमा, कसैले लेखेको भरमा म बोल्दिनँ, म रिपोर्टिङ डिपली गर्छु। अब म तपाईँले भन्नुभयो नि, म भरे बेलुका भोलि पर्सि त्यहाँ गएर तथ्य सत्य बाहिर ल्याएर वास्तविकता के रहेछ देखाएर सब प्रमाण भन्ने छु। हच्चाको भरमा फलानु ढिस्कानो, म के भनिरहेको छु, देशमा भ्रष्टाचार बढ्यो, भ्रष्टाचार मौलायो, देशमा सुशासन छैन, डेलिभरी छैन, जनता आक्रोशित छन्। म नेताहरूलाई भनिरहेको छु, देशको प्रधानमन्त्री लगायत सबलाई भनिरहेको छु, जनताको लागि काम गर, देशको लागि काम गर, जनतालाई आज समस्या परेको छ, डेलिभरी देऊ, विकास गर, भ्रष्टाचारलाई कारवाही गर, सुशासन देऊ। म समग्र देशको कुरा गरिरहेको छु।
जस्तो गभर्नरको विषय र अहिले बजेटको विषयमा तपाईँले थोरै अगाडि पनि एउटा अर्थविदको कुरा तपाईँ हामीले सुन्यौँ। जसरी काङ्ग्रेसले अहिले गभर्नरमा आफ्नो कार्यकर्ता नियुक्ति गर्यो नि विश्व पौडेललाई, अब नेपालको आर्थिक स्थिति त्यसो भए कहाँ पुग्ला, कसरी अगाडि बढ्ला, राम्रो होला कि नहोला, के छ तपाईँको सोच विचारमा? एउटा कार्यकर्ता भर्ती त गर्यो नि त अहिले गभर्नरमा होइन काङ्ग्रेसले?
होइन, अब गभर्नर विश्व पौडेल राम्रो मान्छे हो, काङ्ग्रेसको कार्यकर्ता होला होइन, काङ्ग्रेससँगको सम्बन्ध कति छ, काङ्ग्रेससँगको सम्बन्धको कुरा गर्दा उहाँले चुनावमा टिकट लिएकै हो र काङ्ग्रेस पार्टीको तर्फबाट उम्मेदवार बनेकै हो। तर कोही मान्छे उम्मेदवार बन्दैमा काङ्ग्रेसको सदस्यता लिँदैमा त्यहाँ नराम्रो मान्छे सबै छ भनेर भन्न सकिँदैन। राम्रो मान्छे पनि छ नि त, इमान्दार मान्छे पनि छ नि त, देश बनाउने मान्छे पनि त होला नि त। बीपी कोइरालाको पार्टी हो नि त, बीपी कोइराला त असल नेता हो, दूरदर्शी राजनेता हुनुहुन्थ्यो। आज हाम्रो बिचमा हुनुहुने गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुशील कोइराला जस्तो त्यागी नेता पनि त्यहाँ थिए, केही थिएनन्। प्रदीप गिरी जस्तो इमान्दार निष्ठावान नेता पनि त्यहाँ थिए, त्यहाँ भ्रष्ट नेता पनि छन् काङ्ग्रेस पार्टीमा। सबैलाई एउटै झोलामा राखेर हामीले समीक्षा गर्नुहुन्न।
होइन, जो छनौट प्रक्रिया छ नि, कानुनी छनौट प्रक्रिया त छ नि, छनौट जो छनौट गर्ने समिति हो त्यो नै विघटन गरेर 3-3 पटक
होइन होइन, त्यो त अदालतले गर्ने कुरा। हामी सुन्नुहोस् न, होइन, कानुनी प्रावधानको कुरा गर्दा कानुनी प्रक्रियाको कुरा अदालतले भन्छ है। विश्वनाथ पौडेल गभर्नर भइसक्नु भएको छ, मैले उहाँलाई भेटेर बधाई र सफलताको शुभकामना पनि दिएको छु। अर्थतन्त्र सुधार्नुहोस्, मौद्रिक नीति राम्रो ल्याउनुहोस्, इमान्दार र निष्ठावान भएर काम गर्नुहोस् भनेर भनिसकेको छु। त्यसैले म अहिले पहिला गभर्नरको काम हेर्छु, गभर्नरलाई हामीले सहयोग गरौँ, काम हेरौँ। हामी कहाँ एउटा कुरा के आयो भने आलोचना मात्रै गर्ने कुरा पनि नगरौँ है। राम्रो काम गर्ने मान्छे पनि छन् देशमा, आलोचना गरेर मात्रै समस्याको समाधान हुँदैन। अहिले गभर्नरको आलोचना गरेर समस्या समाधान हुँदैन म भन्छु, तर उहाँको काम हेर्नुपर्छ, काम, एक्सन। देशमा अर्थतन्त्रले सुधार्न सक्नुभयो भने, अर्थतन्त्र चलायमान भयो भने, मोदी नीति राम्रो आयो भने त्यतातिर हामीले ध्यान दिनुपर्छ। Thank you sir.
जो अन्तिम।